सो म तपाईहरुलाई अब एकैचोटि गणित को पाठ्यक्रम है यसमा लिएर जान्छु। यहाँहरूले ध्यान दिएर हेर्न पर्यो, यो 2078 माध्यमिक शिक्षा पाठ्यक्रम 2078 हो। यो पाठ्यक्रम अहिले हजुरहरू कतिजनासँग छ मराठी भन्नु त? तपाईहरु कतिजनासँग छ यो? आवाज सुनिएको छ नि साथी हो मेरो?
सर, साथमा त छैन अहिले।
हजुर,
स्कुलमा चाहिँ हेरिन्छ, स्कुलमा चाहिँ हेर्छु।
हेर्नु भएको छ नि?
हजुर, हेरेछु। अहिले साथमा चाहिँ छैन।
जे होस् हेर्नु भएको छ हैन। के पाउनुभयो म्याडम? यसो एक दुईटा कुरा केही भन्नु सक्नुहुन्छ यसमा? यो करिकुलम हेरेपछि तपाईले के पाउनुभयो गणितको 9-10 को?
त्यस्तो उगा त होइन सर, सरसर्ती हेरेको चाहिँ हो। पढ्ने यो विषय पढ्ने हो भन्ने चाहिँ थाहा छ, अरू चाहिँ त्यो विस्तृत रूपमा चाहिँ छैन है। हेर्नलाई चाहिँ हेरेछु।
त्यसरी भएन। अब तपाईँ क्रिटिकल हुनु पर्यो, एनालाइटिकल हुनु पर्यो। कहाँ चाहिँ राम्रा पक्षहरू छन्, कहाँनिर नराम्रा पक्षहरू छन्, सुधार्नुपर्ने पक्ष कहाँनिर छ, यस्ता कुराहरूमा चाहिँ तपाईँको ध्यान जानु पर्यो। त्यसका लागि तपाईँले यो परिचय खण्डदेखि अन्तिमसम्म सरसर्ती एकचोटि पढ्नुपर्छ। हेर्नु, यो नपढी हुँदैन। जस्तो यो परिचय खण्डमा के के दिइएको छ त हैन, त्यो कुरा यहाँहरूले पढ्नु पर्यो कि एकचोटि सर, अनि यहाँबाट मेन कुरा निकाल्नु पर्यो के भनेको छ पाठ्यक्रमले, यहाँ कतिवटा एरियाको कुरो गरेको छ हैन, किन यो पाठ्यक्रम निर्माण गर्नु पर्यो त, विषयवस्तुहरू के का आधारमा लिइएको छ यो पाठ्यक्रमभित्र भन्ने जेनरल आइडिया यहाँ छ। जस्तो यहाँ बालबालिकाको सर्वाङ्गीण विकासका लागि अन्य विषय क्षेत्रको ज्ञान र सिपका साथै गणितीय धारणाहरूको ज्ञान, सिप, अभिवृद्धिको विकास हुनु अति नै आवश्यक छ। हेर्नुहोस्, why we need mathematics curriculum होइन, किन चाहियो त हामीलाई भन्ने जस्टिफिकेसन यहाँ छ। त्यसै गरी गणित सबैको लागि अनिवार्य हो भन्ने मान्यता अनुरूप विद्यालय तहमा पनि विद्यालय तहको पाठ्यक्रममा गणित विषयलाई अनिवार्य विषयको रूपमा समावेश गरिएको छ। किन गरेर छ त भन्दा यो गणित विषय सबैको लागि अनिवार्य हो भन्ने एजम्पसन मान्यता अनुरूप हैन। अब यो पाठ्यक्रमको मुख्य उद्देश्य के हो त? हेर्नुहोस् है, विद्यार्थीमा कम्तीमा पनि अथवा न्यूनतम रूपमा आवश्यक पर्ने गणितीय ज्ञान, सिप र दक्षता, तिनवटा कुरा छ, ज्ञान, स्किल, सिप र अर्को चाहिँ कम्पिटेन्सी, दक्षताहरू आर्जन गरी जीवनका समस्याहरू समाधान गर्न सक्षम बनाउने। मुख्य उद्देश्य चाहिँ गणितीय ज्ञान, सिप र दक्षताबाट जीवनका समस्याहरू समाधान गर्न सक्षम बनाउनु यो पाठ्यक्रमको मूल उद्देश्य हो भनेको छ हैन। पाठ्यक्रमले गणितीय विषयवस्तुहरू बीचको अन्तर सम्बन्ध तथा गणित र अन्य विषयसँगको सम्बन्ध, गणितीय अवधारणाहरूको निरन्तरता, परिवेश अनुकूल यसको प्रयोग गर्ने सिपको विकास हुनुपर्ने मान्यतालाई पनि जोड दिएको छ। भनेपछि विषयभित्रकै पाठहरू बीचको पनि अन्तर सम्बन्ध र अरू विषयसँगको सम्बन्ध पनि हुनुपर्छ भन्ने मान्यतालाई यसले जोड दियो भनेको छ हैन। अब अलिकति तल जानु भए पछाडि अब तपाईँले यहाँनिर यी सबै जेनरल कुरा हुन्। यहाँ सूचना तथा सञ्चार प्रविधिको नवीनतम आयाम, विश्व परिवेश एवं विद्यार्थीका दैनिक जीवनका अनुभवहरू समेट्दै शिक्षकले सिकाइ सहजीकरण गर्नुपर्ने पक्षमा जोड दिएको छ। ल हेर्नुहोस्, यो पाठ्यक्रमले भनेपछि आइसिटीलाई पनि हैन आत्मसात गर्नुपर्ने कुरालाई बोलेको छ है। अनि विद्यार्थीले सिकाइ उपलब्धि हासिल गरे नगरेको ठ्याक्कै थाहा पाउनको लागि आन्तरिक तथा निर्णयात्मक मूल्याङ्कनको साधनहरूको प्रभावकारी प्रयोग र प्रयोगात्मक परियोजना कार्यलाई पनि यसले जोड दिएको छ। हेर्नुहोस् त। त्यस पछाडि अलिकति जाउँ। अब अन्तिममा के छ त? यहाँ छ मुख्य कुरा, हाम्रो पाठ्यक्रमभित्र चाहिँ के के छ भन्ने कुरो यहाँ छ हैन। तपाईहरुले यहाँ हेर्नुभयो भने यस पाठ्यक्रममा विद्यार्थीको क्षमता, उमेर र स्तर अनुकूल हुने गरी विद्यार्थीलाई दैनिक जीवनका समस्या समाधान गर्न आवश्यक पर्ने विषयवस्तुहरू समेटिएका छन्। अब कतिवटा क्षेत्र छ त? क्षेत्र हेर्नुहोस् अब हाम्रो पाठ्यक्रममा how many areas, विषय क्षेत्र भन्नु त कतिवटा छ?
7वटा सर।
हो, के के छ यहाँ हेर्नु त? समूह, अङ्कगणित, क्षेत्रमिति,
अङ्कगणित, क्षेत्रमिति, बीजगणित,
बीजगणित,
बीजगणित, ज्यामिति अनि
ज्यामिति, तथ्याङ्कशास्त्र, सम्भाव्यता र
तथ्याङ्क शास्त्र,
तथ्याङ्क
प्रोबाबिलिटी।
त्रिकोणमिति।
शास्त्र र सम्भाव्यता दुइटै एकै ठाउँमा छ हेर्नु है। यो हो हाम्रो विषय क्षेत्र 1 2 3 4 5 6 7वटा यस पाठ्यक्रममा समावेश भएका मुख्य विषयवस्तुका क्षेत्र हुन्।
हजुर।
अब तपाईँलाई भोलि पर्सि इन्टरभ्यूमा पनि सोध्छ, कक्षा 9 10 को पाठ्यक्रममा कतिवटा क्षेत्र छ भनेर सोध्छ। 7वटा भनेर सम्झिनु पऱ्यो कि सुरुमा सेट छ, त्यहाँबाट अरिथमेटिक छ होइन, मेन्सुरेसन छ, अल्जेब्रा छ, त्यहाँबाट जानु भने ज्योमेट्री छ, अब स्ट्याटिस्टिक कुरा आउँछ एन्ड प्रोबाबिलिटी आयो, अनि त्यसपछि ट्रिगोनोमेट्रीको आयो। 7वटा एरिया छ भन्नु पऱ्यो। अब त्यस पछाडि कक्षा 9 10 मा प्रत्येकमा 5 पाठ्य घन्टा, 5 पाठ्य घन्टा छ र 160 कार्यघन्टा। एक पाठ्य घन्टा बराबर कति कार्यघन्टा भनेको छ?
32।
32। त्यसो भएपछि 160 भइहाल्यो होइन। अब यो कुरा तपाईँले यहाँबाट केही निश्चित कुराहरू लिनु पर्यो परिचय खण्डमा है।
हजुर सर।
अब दोस्रो तपाईँलाई म सरसर्ती यहाँभित्र लानुभन्दा पहिला यो पाठ्यक्रम कस्तो छ भनेर यो पाठ्यक्रम एनालाइसिस गर्दा यसको संरचना हेर्नु पर्यो साथीहरूले। पहिला संरचना, यसको फ्रेमवर्क कस्तो छ, स्ट्रक्चर, यो कुन डिजाइनमा लेखिएको छ भन्दा यसमा सबभन्दा पहिला परिचय खण्ड छ। यो संरचना भन्छ क्या यसलाई। पाठ्यक्रमको संरचना निम्नानुसार छ भन्नु पर्यो। एक परिचय, दोस्रो के छ तहगत सक्षमता, तेस्रोमा के राखेको छ कक्षागत सिकाइ उपलब्धि, चौथो नम्बरमा विषयवस्तुको क्षेत्र, क्रम र विस्तृतीकरण होला होइन,
उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम।
क्षेत्र, क्रम र
हो,
क्रम र विस्तृतीकरण। हजुर।
विस्तृतीकरण होला होइन,
विस्तृतीकरण।
विस्तृतीकरण।
ओके, क्षेत्र, क्रम र विस्तृतीकरण, ओके।
हजुर।
त्यस पछाडि 4 नम्बरमा यो भयो।
परियोजना कार्य, परियोजना कार्य,
5 नम्बरमा के छ? अब 5 नम्बरमा
सम्भावित प्रयोगात्मक परियोजना कार्यहरू।
ओके, सम्भावित छ, सम्भावित किनभने त्यही गर्नुपर्ने भन्ने होइन नि त, त्यसैले सम्भावित भनेको होला होइन।
परियोजना कार्य।
अनि छैटौँ नम्बरमा
हजुर।
प्रक्रिया र विधि
सिकाइ सहजीकरण विधि तथा प्रक्रिया, विधि र प्रक्रियाको बारेमा।
सहजीकरण विधि प्रक्रिया। 7 नम्बरमा
विद्यार्थी मूल्याङ्कन।
मूल्याङ्कन।
होइन,
मूल्याङ्कन।
5 नम्बरमा परियोजना कार्य भयो। छैटौँ नम्बरमा तपाईँको चाहिँ होइन, 7मा मूल्याङ्कन, 8मा छ र केही?
8मा छैन सर।
ओके, यो भयो स्ट्रक्चर। यो चाहिँ सरसर्ती तपाईँको स्ट्रक्चर हो ल। तपाईँले पाठ्यक्रम एनालाइसिस गर्दा स्ट्रक्चर यस्तो छ भनेर सर 1 2 3 4 5 6 भनेर लेखिदिनु भयो हुन्छ। अब तपाईँले हेर्नुपर्ने कुरा चाहिँ यहाँ तपाईँलाई टिप्नुपर्छ है, यो कुराहरू कसरी एनालाइसिस गर्ने म भन्दैछु तपाईँहरूलाई। तपाईँले धेरै ठुलो कुरा लेख्नु परेन, खालि यसको अलिकति गहिरो पक्षहरू त केलाउनु पर्यो। अब तपाईँलाई म तहगत सक्षमतामा लिएर जान्छु। पाठ्यक्रममा 2 नम्बरमा तहगत सक्षमता कतिवटा सक्षमता दिएको छ थाहा छ?
10वटा।
10वटा हो।
अब 10वटा मध्ये तपाईँलाई थाहा भइसक्यो 7वटा एरिया छ, 10वटा सक्षमता छ भनेपछि एक एकवटा एरियामा एउटा एउटा स्योर छ, नो डाउट।
हजुर।
समूहबाट कतिवटा छ? एउटा छ है, ल हेर्नुहोस्। त्यसै गरी अङ्कगणितबाट अर्को छ है, मेन्सुरेसनबाट अर्को छ है, बीजगणितबाट अर्को छ है, ज्यामितिबाट अर्को आयो, तथ्याङ्क शास्त्रबाट अर्को आयो, होइन, सम्भाव्यताबाट अर्को आयो, त्यसपछि ट्रिगोनोमेट्रीबाट अर्को आयो। ल हेर्नुहोस्, 8वटा त यहीँबाट आयो होइन त।
हजुर।
त्यसमा अब समस्या भएन नि कण्ठ गर्न, तपाईँलाई केही समस्या हुन्न कि। जस्तो समूहमा के पढाउने, किन पढाउने त भन्दा समूहका क्रिया र गणनात्मकता सम्बन्धी व्यवहारिक समस्याहरूको समाधान गर्न सक्षम हुनेछन्। हेर्नुहोस्, क्रिया 9 कक्षामा क्रिया छ, 10 कक्षामा के छ? भर्बल प्रब्लम छ नि त।
हजुर, कार्डिनल प्रब्लम।
हो, त्यसो भए पछाडि गणनात्मकता सम्बन्धी प्रब्लम छ, त्यसको समाधान गर्न सक्षम हुनेछन्। सकियो। अङ्कगणितमा के हो त भन्दा दैनिक जीवनका कुराहरू छन् अङ्कगणितमा व्यापक रूपमा, होइन। अङ्कगणितीय समस्याहरू, दैनिक जीवनमासँग सम्बन्धित रहेको अङ्कगणितीय समस्याहरूको समाधान गर्न र प्रयोग गर्न पनि भनेको छ, सक्षम हुनेछन्। अब मेन्सुरेसनबाट ठोस वस्तुको क्षेत्रफल, सतह, आयतन के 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 निकाल्ने ज्ञान, सिप, धारणाको विश्लेषण र प्रयोग भनेको छ, होइन। यसरी जानु पर्यो। 8वटा चिज तपाईँको विषय क्षेत्रबाटै आउने भयो, होइन। 8वटा सक्षमता कहाँबाट आयो? विषय क्षेत्रबाटै आयो। 9 नम्बरमा के भनेको छ? गणितीय धारणासँग सम्बन्धित आवश्यक सामग्री निर्माण, प्रयोग गरी समस्या समाधान ल। सामग्री निर्माण गर्न पनि सक्षम बनाउने भनेको छ। 10 नम्बरले अरू क्षेत्रसँग पनि यसो जोडजाड गर्ने भने होला, आफ्नै क्षेत्र र अन्य विषयसँग पनि गणितलाई जोड्ने।
सम्बन्ध स्थापित गर्ने। हजुर।
ओके, ल हेर्नुहोस्, यो चाहिँ तपाईँको 9 कक्षा र 10 कक्षाको गणित पढाएपछि विद्यार्थीमा यति चिजको क्षमताको विकास हुनु पर्यो भने हो यो पाठ्यक्रमको एक्सपेक्टेसन त्यो छ। 10वटा क्षमता छ होइन त। अब तपाईँहरू कहाँ जान पर्यो त भने 9 कक्षामा कतिवटा सिकाइ उपलब्धि राखिएको छ? Do you know how many learning outcomes given in a class 9?
26.
In class 10?
36.
Okay, good. अब म तपाईहरुलाई एउटा म अर्को चिज साधारण शिक्षामा विशिष्टीकरण तालिका पढ्नु छ, एउटा अर्को चिज म यहाँ हेरौँ कि जस्तो लाग्यो कि यो हाम्रो गणितको होइन त, विशिष्टीकरण तालिका 9 10 ऐच्छिक गणित 78मा विशिष्टीकरण तालिका 4 5 5 5 कताको बल्सारी म्याथ खै 5 6 8 4 5। यहाँ एउटा चिज मलाई हेर्न मन लागेको थियो कि हो कि होइन, ठ्याक्क चाल पाउनु पर्यो भनेर हो, अरू त केही होइन। ओके, ठिक छ। अब म यहाँलाई फेरि करिकुलममा लान्छु, यो खुल्दै गर्छ है। अब तपाईँले यहाँ समूह टोटल कति भन्नुभयो सर? कति रे टोटल? 26 र 36 भन्नुभयो नि त?
9। कक्षा 9मा चाहिँ 36वटा छ।
हो,
ए उल्टो भएछ।
त्यही त उल्टो भनेर कक्षा 9मा 36वटा, कक्षा 10मा चाहिँ 26वटा।
9मा धेरै छ सर। Thank you sir. हो, 10लाई अलि लाइट बनाएको छ कि 9 अलिक उ छ, यहाँबाट तपाईँले थाहा पाइहाल्नुभयो नि होइन?
हजुर हो।
तपाईँ 9मा धेरै छ भन्ने कुरो यसै पनि थाहा भइसक्यो नि। अब यहाँ ध्यान दिएर हेर्नु त, 9 कक्षामा समूहमा कतिवटा उपलब्धि छ? दुईटा। 10मा एउटा, एउटा। हेर्नुहोस् है, अब तपाईँको यहाँनिर यो ग्रिडमा नि, यो ग्रिडमा यसले जस्तो समूहबाट कति नम्बरको सोध्ने भनौँ, यसले 6 नम्बर होइन। अब टोटल वर्किङ our 12 भनेको छ हो, पाठ्यक्रमले त्यही भनेको छ, 12 भनेको छ हाम्रो कार्य घन्टा 12 भनेको छ यहीँ।
वर्किङ आवर्स 12 हो सर।
पाठ्य हाम्रो समूहलाई 12 घन्टा दिएर छ है। टोटल 160मा कति घन्टा दियो,
हजुर, 12 घन्टा।
कति पर्सेन्ट भयो लु हिसाब गर्नु त? 160मा 12 भनेपछि कति पर्सेन्ट आयो?
13 समथिङ होला।
कहाँ हुन्छ सर, 13 त होइन होला यार,
7.5।
7.5 आयो। अब तपाईँको समूहबाट यो ग्रिडमा आउनुहोस्, ग्रिडमा 75मा 6 भने कति पर्सेन्ट हो?
त्यति नै होला नि।
8%।
हो, अब यहाँबाट तपाईँहरूले कुरो बुझ्नुभयो नि होइन? अब कुरो बुझ्दै हुनुहुन्छ?
अलिअलि सर बुझेछु।
हजुर सर, ठ्याक्कै।
यो कसरी यो मार्क्स चाहिँ राख्दा छन् भन्ने कुरो बुझ्नु हो फर्मुला।
हजुर,
त्यसै गरी तपाईँलाई अर्को मानौँ न होइन, यहाँ यो समूहको भयो। अब तपाईँको जस्तो अर्को नि एउटा क्रस भेरिफाई गरिहालौँ न। क्षेत्रमितिमा 28 रहेछ होइन?
हजुर।
क्षेत्रमितिमा 28।
ओके, क्षेत्रमितिमा 28, 10मा नि 28 छ। यो 9को भयो कि 10को हेरौँ है त एकचोटि। कक्षा 10 12, अङ्कगणित पनि 28 रहेछ। कस्तो स्लो रहेछ यो कक्षा, के अचम्म। क्षेत्रमिति 28 रहेछ होइन। अब ग्रिडमा आउनु त 160मा 28 कति पर्सेन्ट हुन्छ निकाल्नु त?
17 पोइन्ट कति आइरहेको थियो?
हो, अब यहाँ 13 नम्बर दिएको छ होइन, यसले क्षेत्रमितिलाई 13 भनेको 75मा 13 कति पर्सेन्ट हो?
17। अँ,
17.333।
हो त्यसरी ल जोस् हाराहारी मिलाएको छ होइन।
त्यही हो, होइन 17 13 भनेपछि 13।
अब यहाँनिर रहेछ टोटल वर्किङ our यहीँ दिएको रहेछ, ल हेर्नुहोस् यहाँ हो। अब 160मा यसले कति पर्सेन्ट ओगटिरहेको छ, त्यहाँ टोटल नम्बर पनि त्यो युनिटबाट त्यति नै पर्सेन्ट लिने हो कि हामीले अङ्कहरू।
भनेपछि उस्तै त्यही त्यसैको आधारमा रहेछ ठ्याक्कै।
कुरा बुझ्नुभयो नि होइन? अब यो कसरी बनाउने भन्ने चिज ग्रिड।
उयो पाठ्यभार पाठ्यभार भनेर थाहा थियो, तर यसरी एरिया चाहिँ थिएन।
यो त यसमा काम गर्ने मान्छेले हेर्छ नि होइन। अब तपाईँलाई सिक्रेट भनिदिएको नि त, यो जो पायो त्यसलाई थाहै हुँदैन यो, फेरि यो मै हुँ भनेर पनि थाहा हुन्न। यो ग्रिड बनाउँछ एउटाले होइन। अब त्यसै गरी तपाईँको यहाँ knowledge, understanding, application, higher ability, अब यो कति कति नम्बरको राख्ने, के के गर्ने भन्ने चिज चाहिँ अझै जाने हो भने करिकुलममा सिकाइ उपलब्धिमा जानुपर्छ। हेर्नु, सिकाइ उपलब्धिबाट हो खास त्यो। तपाईँको सिकाइ उपलब्धि कुन लेभलको छ के? अब तपाईँले हेर्नुपर्ने यहीँ हो के, तपाईँको जस्तो होइन सिकाइ उपलब्धि चाहिँ नलेज लेभलको छ, अनि तपाईँको क्वेसन चाहिँ हायर एबिलिटी लेभलको सोध्न पाइन्छ?
पाइएन।
पाइएन नि त। त्यस कारणले कस्तो क्वेसन बनाउने भनेर त्यो मोडल क्वेसनमा पनि क्वेसनको फर्मेट चाहिँ तपाईँको के हुन्छ भन्दा सिकाइ उपलब्धिको आधारमा हुन्छ। हेर्नुहोस्, जस्तो समूहका क्रियाहरू गर्न र भेन चित्रमा प्रस्तुत गर्न भनेपछि अब 9 कक्षाको मोडल क्वेसन हेर्नुभयो भने यही दुईटा सिकाइ उपलब्धि प्राप्त गर्ने क्वेसन हुनु पर्यो क्या त्यहाँ। बुझ्नुभयो? अब तपाईँले यस्तो हेर्नुपर्छ, तपाईँले यो एनालाइसिस गर्दा यहाँ हेर्नुहोस्, यो 1 नम्बरको सक्षमता हेर्नुहोस् पहिला। 1 नम्बरको सक्षमताले के भनेको छ हेर्नु त,
समूहको क्रिया र
समूहको क्रिया
समूहको क्रियाहरू गर्न र भेनचित्रमा प्रस्तुत गर्न।
होइन, यो सक्षमता यो उपलब्धि भयो।
ए सक्षमता। हजुर।
समूहको क्रिया र गणनात्मकता सम्बन्धी व्यवहारिक समस्याको समाधान।
अब यो सक्षमता र यो सिकाइ उपलब्धि म्याच गर्यो गरेन दुईटै क्लासको हेर्नु एकचोटि
गर।
प्रस्तुत।
गर्यो।
गर्यो होइन त,
गर्यो।
भनेपछि म्याचिङ छ। देख्नुभयो, 9 कक्षामा क्रियाहरू गणनात्मकता, 10 कक्षामा के भनेको छ व्यवहारिक समस्याहरूको समाधान। आएको त आएन।
आयो।
यस, अब यसरी ट्रेस गर्नु पर्यो तपाईँले। अब तपाईँले ट्रेस गर्दा अब त्यति मात्र होइन, यो सक्षमता अनुसार यो उपलब्धि ठिक छ, ओके। अब त्यसो हो भने विषयवस्तुको विस्तृतीकरणमा हेरौँ त, सिकाइ उपलब्धि अनुसारको विस्तृतीकरण छ कि छैन हेरौँ। त्यस्तो हो कुरा। यहाँ त सबै म्याच खान पर्यो नि त, नत्र त करिकुलम त हावा खायो। तपाईँ एनालाइसिस गर्दा त्यसरी गर्ने भनेको के। ल आउनुहोस् एकचोटि हेरौँ समूहको के रहेछ। ल हेर्नु यहाँ कक्षा 9मा के भनेको छ, क्रियाहरू र गणनात्मकता के भनेको छ होइन। अब कक्षा 9मा के भन्यो, समूहका क्रियाहरू गर्ने, ठिक छ त। संयोजन प्रतिच्छेदन के के गर्ने भन्ने चाहिँ यहाँ छ है। त्यहाँ जस्तो माथि सिकाइ उपलब्धिमा नभएका कतिपय कुराहरू चाहिँ विषयवस्तुको क्षेत्रक्रम र विस्तृतीकरणमा अझ बढी पनि आउन सक्छ, सबै कुरो उपलब्धिमा अट्दैन नि त। सो क्रियाहरू भन्ने बित्तिकै के के क्रिया गर्ने भन्दा यहाँ छ नि त क्लियरी, संयोजन, प्रतिच्छेदन, फरक, पूरक, तिनवटा समूहसम्मको गर्ने भनेको छ। दुईटा तिनवटासम्म जानु पर्यो। अनि समूहको गणनात्मकता भनेको छ यहाँ। अब यो सम्भावित क्रियाकलापले तपाईँलाई के दिन्छ भने के गर्ने त यो गणनात्मकतामा यहाँ हेर्नुहोस्, यो प्रत्येक कुराहरू छ यहाँ। जस्तो दुई दुई समय सूचीमा तिनीहरूको समूह क्रिया गर्न लगाउने, समाधान गर्न लगाउने, विद्यार्थी आफ्नो नाम भएको गणनात्मकता पत्ता लगाउने। ल हेर्नुहोस् है कतिसम्म जाने भन्ने कुरो यहाँ छ क्या करिकुलमले यहाँ दिन्छ नि त। समूहको गणनात्मकता भन्नेमा के 10 कक्षाको हिसाब लगाएर दिने हो त, भर्बल प्रब्लम राख्ने हो त भन्दा के भनेको छ यहाँ हेर्नु त है। भेनचित्रको प्रयोग गरी समूहका क्रियाहरू संयोजन, प्रतिच्छेदन, पूरक र फरकको गणनात्मकतासँग सम्बन्धित सर्वसमिकाहरू, यो फर्मुलाहरू र यसका सम्बन्धबारे छलफल गराउने भनेको छ। यो ठिक हुन्छ कि हुँदैन टेस्ट गर होइन, ए युनियन बी निकाल, त्यसपछि एनए निकाल, एनबी निकाल, इन्टरसेक्सन निकाल, अनि यो फर्मुला म्याच खाए खाएन टेस्ट गर भन्ने हो क्या यहाँनिर, त्यस्तो सिकाउने हो। यो क्षेत्र क्रम विस्तृतीकरण पनि ठिक छ होइन। यो प्रत्येकको हेर्नु पर्यो तपाईँले। अब एउटाको मात्रै 9 कक्षाको हेर्नुभयो, 10को हेर्नु पर्यो है। त्यसै गरी क्षेत्र मितिमा के भनेको छ त्यहाँ, यहाँ के भनेको छ त्यो हेर्नु पर्यो। भनेपछि यो आन्तरिक स्ट्रक्चर तपाईँले ठिक छ कि छैन भनेर हेरिराख्नु भएको छ, ठिक छ। अब यो यहाँहरूलाई मैले जिम्मा लाएर होइन, अब यो करिकुलममा के के छ भन्ने कुरा यहाँले राम्रोसँग हेरिसक्नु भएको छ। अब हेर्नु पर्यो, हेरिसक्नु भएको छ मात्रै हेर्नु पनि पर्यो है। अलिक साङ्गो पाङ्गो कुरा दिनु पर्यो क्या यहाँ चाहिँ। तपाईँ यो भित्रको सबै लेख्नु परेन, तपाईँले खालि फर्म्याट यो छ यसको करिकुलमको 9 र 10 को स्ट्रक्चर यस्तो छ। त्यस पछाडि सक्षमता 10वटा छन् होइन। तपाईँको विषय क्षेत्र कतिवटा, 7वटा होइन त,
सातवटा।
7वटा भयो। अब 7वटा विषय क्षेत्रमा स्ट्याटिस्टिक्स एन्ड प्रोभाबिलिटीलाई छुट्टा छुट्टै सक्षमता भएको कारणले 8वटा यसै पनि सक्षमता त्यहाँबाट भइहाल्यो। बाँकी दुईवटा सक्षमता चाहिँ सामग्रीहरूको प्रयोग र अर्को
अन्य विषयसँग सम्बन्धित यस सम्बन्ध स्थापना।
हो आफ्नै विषय क्षेत्र र अन्य विषयसँग पनि सम्बन्ध स्थापित गर्न सक्षम हुनेछन् भन्ने कुरा रहेछ नि त। खासै कण्ठ गर्न तपाईँलाई त्यस्तो गाह्रो रहन्छ नि त,
हजुर।
होइन? तपाईँलाई एरिया थाहा भयो भने त यो एरियामा यस्तो यस्तो चिज पढाइ हुन्छ, त्यसो भएपछि यो गर्न सक्षम हुनेछन् भन्ने चाहिँ ट्याक्क ट्याक्क पारिदिनु भयो भने त्यो कण्ठ पार्न गाह्रो छैन, कण्ठ गर्न सजिलो छैन, के अरे सजिलै छ। सक्षमता है साथी हो, कहिलेकाहीँ सक्षमता लेख भनिदिनु सक्छ नि त। 10 कक्षाको आए समूहको समाधान समूहसम्मका दैनिक जीवनका व्यवहारिक समस्याको समाधान भेनचित्रको प्रयोगसहित। ठिकै छ, कुरो यही हो, होइन? ओके, अब नेक्स्ट जाउँ हामी अलिकति तल। अब त्यो सम्भावित परियोजना सबै हेर्नु होला। विधिहरू के कसो दिएको छ त्यो मैले अब राम्रोसँग हेर्न पर्यो। कस्ता कस्ता विधिहरू प्रयोग, 16वटा विधि रहेछ हेर्नु त है। अब यहाँ यति राम्रोसँग दिएको छ, त्यो कसरी, त्यो विधि कसरी प्रयोग गर्ने, स्टेप बाई स्टेप पनि दिएको छ होइन। तपाईँले कुन विधि प्रयोग गरेर, जस्तो कुन कुन विषय क्षेत्र पढाउन कुन विधि प्रयोग हुन्छ पनि दिएको छ यहाँ त। कति राम्रो छ ल हेर्नुहोस्, यो त ठुलो फर्मुला छ नि तपाईँहरूलाई, हेर्नु त। परियोजना विधि भनौँ भने, मेथड भनौँ भने चाहिँ कसरी पढाउने भन्छ त यो मेथडले भन्दा पहिला तपाईँले एउटा प्रब्लम दिनुहुन्छ, त्यसपछि योजना निर्माण गर्नुहुन्छ, गर्न लाउनुहुन्छ विद्यार्थीलाई, योजनाको विद्यार्थीले कार्यान्वयन गर्छन्, त्यसपछि काम गरिसके पछाडि त्यो रेकर्ड राख्छन्, प्रतिवेदन बनाउँछन्, अनि विश्लेषण र निष्कर्ष निकाल्छन् र प्रेजेन्टेसन गर्छन् भनेको छ। अब यो सबै ठाउँमा यो होइन लागू हुन्छ। ओके, अब तपाईँलाई मूल्याङ्कनको कुरा गरौँ। पाठ्यक्रमले कस्तो खालको मूल्याङ्कनलाई आत्मसात गरेको छ भन्नु त? विद्यार्थी मूल्याङ्कन।
आन्तरिक र बाह्य मूल्याङ्कन दुईटा।
ओके, आन्तरिक र बाह्य छ कि निर्णयात्मक भन्ने के छ? आन्तरिक मूल्याङ्कन र अर्को अन्तिम बाह्य परीक्षा भनेको छ होइन?
एउटा बाहिर नै छ 25 75 हो कि हो।
हजुर।
ए, यति भनिहाल्छ, ठिक छ। अनि आन्तरिक मूल्याङ्कनको केही कुराहरू भनौँ न, अलिकति केही गर्नु त।
आन्तरिक मूल्याङ्कनमा तीनवटा छुट्याएको छ, कक्षा सहभागिता, त्रैमासिक परीक्षा र प्रयोगात्मक कार्य परियोजना कार्य, तीनवटा तत्त्व छुट्याएको छ।
एकछिन बस्नु त, कसले यहाँ दुईवटा डिभाइस प्रयोग गर्नु भएको छ? एकदम साउन्ड फर्क्यो नि त यतै है। ल अब सोहन सर भन्नु त के रहेछ आन्तरिक मूल्याङ्कनको बारेमा थोरै तपाईँले जान्नुभएको भन्नु त।
अब आन्तरिक मूल्याङ्कनतर्फ तीनवटा कुरा, कक्षा सहभागिता भयो, अनि त्रैमासिक परीक्षाहरू, दुईटा त्रैमासिक परीक्षाबाट 3-3 अङ्क गरेर 6 अङ्क भयो र प्रयोगात्मक कार्य र परियोजना कार्यबाट 16 अङ्क गरेर जम्मा चाहिँ 25 अङ्क, कक्षा सहभागिता बापत 3 अङ्क, अनि दुईटा त्रैमासिक परीक्षा बापत 3-3 अङ्क 6 अङ्क र परियोजना कार्य प्रयोगात्मक कार्यबाट 16 अङ्क गरेर जम्मा 25 अङ्क भनेर छुट्याएको छ सर आन्तरिक मूल्याङ्कनमा।
3, 6 र 16 हो।
हजुर सर।
ल त्यसरी बुझौँ होइन त। कक्षा सहभागिता भन्नेबाट 3 अङ्क, अनि परियोजना र प्रयोगात्मक कार्यबाट कति अङ्क भन्नुभयो?
16 अङ्क।
16 अङ्क। अनि त्यस पछाडि अर्को त्रैमासिक परीक्षाहरूबाट कति?
6 अङ्क।
6 अङ्क गरेर टोटल 25 भन्नुभयो होइन त।
हजुर सर।
अब यसको ब्रेकडाउन थाहा छ तपाईँहरूलाई? यो 3 अङ्कको ब्रेकडाउन थाहा छ?
3 अङ्कको कक्षा सहभागिता सर।
कसरी 3 अङ्क दिने? कक्षा सहभागिता भनेपछि के के चिज हेर्ने हो त यहाँभित्र?
अब विद्यार्थीको हाजिरी हेऱ्यो एउटा सर।
कक्ष
हजुर, अरू?
विद्यार्थीको एउटा हाजिरी अनि अर्को भनेको कक्षा क्रियाकलापमा ऊ चाहिँ कति प्रेजेन्टेसन गरिरहेछ छैन भन्ने कुराहरू चाहिँ।
हो, तपाईँले यो आन्तरिक, अब त्यो मलाई नै कण्ठ त छैन, यहाँ म एउटा आन्तरिक मूल्याङ्कन मापदण्ड कक्षा 9-12 यो हेर्न पर्यो। विद्यार्थी 9-12 यसले भन्छ सबै कति त्यो हाजिरी मात्र त्यो हेरेर हुन्न, हाजिरी पनि कति प्रतिशतसम्म आयो भने 3 दिने छ क्या, यहाँ 80 भन्दा माथि पर्सेन्टेज हाजिरी छ भने 3 दिने, के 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 भन्ने छ। त्यो कुरा हजुरहरूले थाहा पाउनु पर्यो। गणितमा कतिमा रहेछ? गणित चाहिँ नि 23 नम्बर, 23 र 5 ले कति भयो? 10।
यो हजुरकै डिभाइसबाट त्यस्तो आएको छ जस्तो लाग्यो।
होइन, यहाँ साथीहरू एकछिन अफ गर्नु त, मेरोबाट होइन, यहाँ अब त्यस्तो हुन्छ समटाइम्स। ल ल यहाँ हेर्नु ल, त्यसै हुन्छ। ए कक्षा सहभागिता 3 नम्बर दिनको लागि तपाईँको सहभागिताभित्र एउटा उपस्थिति हेर्नुपर्ने रहेछ, एउटा सिकाइमा उसको सक्रियता सहभागिता हेर्नुपर्ने रहेछ, दुईटा चिज हेर्नुपर्ने रहेछ होइन त?
हजुर सर।
दुईटा चिज हेर्ने रहेछ। अब उपस्थिति बापत म्याक्सिमम् 1 नम्बर दिने रहेछ, सहभागिता बापत 2 नम्बर दिने रहेछ, भने 3 नम्बर भयो नि त।
हजुर हजुर।
अब त्यो उपस्थितिमा पनि 90% भन्दा बढी उपस्थित भएमा एकै अङ्क दिने ड्याममै फुल मार्क्स, 85 देखि 90 सम्म आयो 0.75 दिने। हेर्नु त कस्तो छ यहाँ। सहभागितामा पनि सिकाइमा जिज्ञासा राख्छ, अन्तर्क्रिया गर्छ, क्वेसन सोध्छ, आफ्नो विचार राख्छ, होमवर्क सोमवर्क सबै गर्छ, सबै ठिकठाक छ भने ढ्याप्पै 2 नम्बर दिने होइन। अब यो चारवटा काममा 3टा मात्र गऱ्यो भने 1.5 नम्बर दियो, दुईवटा गरेमा 1 नम्बर दियो, एउटा मात्र गरेमा 0.5 दियो। यसरी 3 नम्बरको ब्रेकडाउन भयो। अब तपाईँको 6 नम्बरको ब्रेकडाउन त अब तपाईँले होइन त्यो परीक्षामा जति नम्बर ल्याउँछ झ्याप्प त्यसलाई 6 मा कन्भर्ट गरे भइहाल्छ होइन।
हजुर हजुर।
अब यो परियोजना र प्रयोगात्मक कार्य भनेको के एउटै हो कि फरक फरक चिज हो? परियोजना कार्य र प्रयोगात्मक कार्य एउटै हो कि फरक चिज हो? ल भन्नु अब मलाई। अब यो पनि पाइन्छ, यो अहिले कक्षा 8 सम्मको लागि चाहिँ आछ एउटा होइन, प्रयोगात्मक परियोजना कार्य भन्ने यो 8 कक्षाको लागि सम्मलाई आछ। तपाईँहरूले त्यो कन्सेप्ट चाहिँ क्लियर हुनलाई यो पनि तपाईँहरूले हेर्नु हुँदाखेरि केही फरक पर्दैन। के हो त प्रयोगात्मक कार्य, के हो त परियोजना कार्य, उदाहरणसहित लेख्नुहोस् भनिदिन सक्छ नि त भोलि होइन। अब यो चाहिँ तपाईँहरूलाई अहिले आधारभूत तहको यसो पृष्ठपोषण प्रति भनेर आएको रहेछ बाहिर, मलाई लाग्छ यो फाइनल पनि भयो होला। यहाँ तपाईँलाई अब गणितको पहिला प्रयोगात्मक कार्य भनेको के हो, परियोजना कार्य भनेको मजाले छुट्याइदिएको छ। ल के आयो त? परियोजना तथा परियोजना 2082 पृष्ठपोषण आएछ, त्यो त सिधै विषयको मात्रै आएछ होइन, जेनरल कुरा चाहिँ रहन्छ यहाँ। उसो भए यो पृष्ठपोषण प्रति हेर्नु भएन। अब यो सिडिसीको वेबसाइटमै छ छन चाहिँ त्यो तपाईँले कहाँ जानु पर्यो भने यस वेबसाइटमा हेर्नु पर्यो साथी हो। अब गएर यहाँ प्रकाशनमा जाने, नीति र निर्देशिका यसमा जाने, अब मेबी यसमा हुनुपर्छ। व्यवहारिक अभ्यास लेटर ग्रेडिङ 83 भर्खर आएको विद्यार्थी मूल्याङ्कन मार्गदर्शन भनेर चाहिँ 4 र 5 मा यहाँ छ। आन्तरिक बयासी आधारभूत त यो हेरिदिने नि त गएर।
अब यसमा चाहिँ नि क्लियर तपाईँलाई परियोजना कार्य भनेको कस्ता कार्य हुन् र प्रयोगात्मक हुनको लागि डिभाइस चाहियो कि टुल चाहियो, एउटा प्रयोग भएको हुनु पर्यो, एक्सपेरिमेन्ट गरेको हुनु पर्यो नि त त्यहाँ सामग्रीहरूबाट। परियोजना भन्यो भने अलिक फरक खालको, अलिक ब्रोड हुन्छ त्यो चाहिँ। र यहाँ छ, यसमा पनि सिधै आयो क्या विषयवस्तुबाटै, हाम्रो भनाइ आयो नि त, ठिक छ। यसमा डिटेल होला। यस्तो त के आएको यो
92 पेजमा गणितको भनेर देखाएको थियो त्यही।
हो। 100मा जाउँ त झ्याप्पै। ल यहाँनिर चाहिँ गणित कहाँ गयो खै, खेतबारी मात्रै आउँछ।
192 भयो जस्तो लागेको थियो झ्याप्प हेर्दा।
92 हो गणित, 122 र त नि, भनेपछि 125मा जाउँ। ओके
122 रहेछ।
हो यहाँ छ। अब तपाईँहरूलाई यहाँ छ ल हेर्नुहोस् है, एकाएक ए गणितवालाले पो भव्य गरे, त्यही त अरूले परिचय पनि राखेनछन्।
आयो।
अब हाम्रोमा छ क्या प्रयोगात्मक कार्य भनेको के हो, प्रयोगात्मक तथा परियोजना कार्यको अवधारणा भनेको छ। ल हेर्नुहोस् कति राम्रो छ नि त कुरा। के हो प्रयोगात्मक कार्य भनेको, यसको प्रकार कति हुन्छ होइन, अब यो कस्ता कस्ता कार्य पर्छन् यसमा, यो पढ्नु पर्यो तपाईँहरूलाई है। अहिले मैले यो त खालि देखाइदिएको मात्रै। त्यस पछाडि परियोजना कार्य भनेको के हो भन्ने पनि छ यहाँभित्र। परियोजना कार्य भनेको के त अब, परियोजना कार्यको परिचय अनि यसका प्रकार, कस्ता खालका परियोजना कार्यहरू हुन्छन् है। अब यी सबै कुराहरू छन्। विषयवस्तुको छनौट, उद्देश्य निर्धारण के के हुन्छ यसमा, कसरी गर्ने हो, स्टेप पनि छ यहाँ, कस्ता कुरा ध्यान दिनुपर्छ सबै छ। अब यहाँ त्यस पछाडि तपाईँको यो सेक्सनमा चाहिँ तपाईँको किताबमा भएका थुप्रै कार्यहरू छ क्या त्यहाँ किताबमा, टेक्स्ट बुकमा। त्यो मध्ये कोही कोही प्रयोगात्मक छन्, कोही कोही परियोजना छन्। सबै चाहिँ परियोजना होइन, प्रयोगात्मक पनि छ त्यहाँ कतिपय कुराहरू। जस्तो पेपर फोल्डिङ एउटा अभ्यास गराउनु भयो भने this is प्रयोगात्मक होइन, त्यो एक्सपेरिमेन्टल भयो पेपर फोल्डिङ गर्ने काम। त्यसै गरी कुनै एउटा टुल, ज्योमेट्रिकल टुलबाट केही चिज कन्स्ट्रक्सन गर्ने चाहिँ तपाईँले प्रोजेक्ट दिनुभयो भने त्यो परियोजना होइन, त्यो प्रयोगात्मक काम भयो। तपाईँ म्याथमेटिक्स ल्याबमा जाने कुराहरू प्रयोगात्मक हुन्छ। अब यी चिज चाहिँ धेरै यो सबै जान्न परेन, खालि कन्सेप्ट त हुनु पऱ्यो नि त तपाईँहरूसँग, यो हो भन्ने चिज त। ल अब पाठ्यक्रममै जाउँ एकचोटि, हामी पाठ्यक्रममै छौँ। मूल्याङ्कनमा 25 र 75 भयो होइन त, बाह्य मूल्याङ्कन 75, आन्तरिक मूल्याङ्कन 25, 25 भित्र पनि 3 6 16 भयो होइन।
3 6 16।
ओके 3 6 र 16 भयो नि त। अब 16 नम्बरको चाहिँ प्रयोगात्मक र परियोजना कार्य, त्यसको पनि फेरि छ थुप्रै छ कुराकानी। प्रयोगात्मक र परियोजना कार्यको लागि चाहिँ फेरि अर्को डिटेल छ होइन, यहाँ छ नि त डिटेलै, कसरी दिने नम्बर भन्नेलाई त्यसै हावातालमा दिन पाइएन नि त। हेर्नु त, अब कसैले प्रयोगात्मक र परियोजना कार्य गर्यो भने काम गरेको आधारमा, एउटा काम गरेको आधारमा तपाईँलाई 10 नम्बर दिने भनेको छ, अनि तपाईँको रिपोर्ट बनायो र प्रेजेन्टेसन गरेको 6 नम्बर दिने भनेको छ। ल हेर्नुहोस्, त्यो काम गरेको भित्र पनि अब राम्रोसँग काम गरेको छ, गणितीय ज्ञानमा एकदम शुद्ध छ भने 2 नम्बर दिने, सामग्रीहरू एकदम राम्रो राम्रो छ भने 2 नम्बर दिने, छलफलमा सहभागी भएको छ मजाले कति नम्बर छ यसको, छलफलमा सहभागी भएमा 2 नम्बर दिने, 5वटा रहेछ 2 नम्बर दिने रहेछ, 5 दुने 10, 10 र 6 है। अर्कोमा 3टा रहेछ, प्रस्तुतिकरण र अभिलेखीकरणमा तिनवटा क्राइटेरिया रहेछ क्यारे, दुई दुई नम्बरको। ल हेर्नुहोस्, प्रेजेन्टेसन गर्नु पर्यो, क्वेसन एन्सर हुनु पर्यो नि त, साथीहरूले क्वेसन एन्सर गर्नु पर्यो, यहाँ यस्तो हुन्छ यस्तो हुन्छ भन्नु पर्यो। यस्ता क्राइटेरिया तपाईँहरूले बुझ्नु पर्यो। यो 9 र 10 को हो भने मैले है। अब यहाँ एउटा कसरी नाप्ने यहाँ पनि छ, एउटा रुब्रिक्स बनाएर दिएको छ। अरू कुरा छन् 9 र 10 का लागि। ल हेर्नुहोस्,
यसरी बनाएर दिएको छ, लागु चाहिँ धेरै गाह्रो रहेछ, गरे कतिपय त गर्नै भएन रहेछ।
होइन यो अब यो साँच्चीकै लाग्न त अनि यो ठुलै छ नि यो कुराकानी होइन।
हजुर, यही टपिक सम्बन्धी रिसर्च हेर्दै थिएँ सर।
अब यत्रो तपाईँले होइन, त्यही त, अब यो यसो मिलाउने हो, तपाईँले माइन्ड मेकअप गर्नु पर्यो।
अनि
अब यो करिकुलमको कुरो भयो। अब तपाईँले अब करिकुलमको आन्तरिक संरचनाहरूको बारेमा तपाईँले हेर्नुभयो भर्खर एनालाइसिसमा है। अब तपाईँ चक्क कहाँ जानु पर्यो भने त्यही करिकुलमभित्रै धेरै कुरा छ नि त यहाँ। अब यो करिकुलमले राखेको विषयवस्तु अब यहाँ छ के कुरो, यो स्ट्रक्चर हेरियो। अब यसले राखेको विषयवस्तुहरू कस्ता छन्, अब अङ्गमा गएर हेर्नु पर्यो। अङ्ग अङ्गलाई चाहिँ तपाईँले एनालाइसिस गर्नु पर्यो। जस्तो सक्षमताहरू ठिक छ कि छैन, उद्देश्यहरू स्पष्ट छन् होइन। अनि त्यस पछाडि विषयवस्तुहरू कस्ता छन् त, अब विषयवस्तुहरू कसरी राखिएको छ, जस्तो विद्यार्थीको रुचि, चाहना, क्षमता स्तर अनुसार छ कि छैन, नम्बर 1 विषयवस्तुलाई हेर्ने कुराहरू। दोस्रो कुरा अहिलेको समय अनुसार अनुकूल छ कि छैन, समय सापेक्ष भयो कि भएन दोस्रो होइन। त्यसलाई हामी विषयवस्तुको सान्दर्भिकता भन्ने छ नि त, उपयुक्तता, सान्दर्भिकता तपाईँले पढ्नु भएको छ कि थुप्रै। प्रायोगिक छ कि छैन विषयवस्तुहरू। अर्को विषयवस्तुहरू को विशेषता हेरिसके पछाडि अब त्यो विषयवस्तुहरूलाई कसरी यहाँभित्र राखिएको छ, यिनीहरूको अर्गनाइजेसन हेर्नुपर्छ। अब तपाईँले हेर्ने विषयवस्तुको सङ्गठन भन्छ त्यसलाई। विषयवस्तु राख्दा तपाईँको मन लाग्दो राखिएको छ कि सरलदेखि जटिल क्रममा छ कि, त्यसको होरिजेन्टल अर्गनाइजेसन कस्तो छ, भर्टिकल अर्गनाइजेसन कस्तो छ। भर्टिकलभित्र चाहिँ तपाईँले हेर्ने दुईवटा कुरा, कन्टिन्युटी र अर्को के हेर्नु पर्यो, इन्टिग्रेसन। इन्टिग्रेसन चाहिँ यता उला सिक्वेन्स, यस कन्टिन्युटी र सिक्वेन्स भनेको भर्टिकल अर्गनाइजेसन हेर्नुपर्छ होइन।
सिक्वेन्स, सिक्वेन्स सर, सिक्वेन्स।
तपाईँले एनालाइसिस गर्दा ध्यान दिनुहोस् है, पहिला स्ट्रक्चर हेर्नुभयो सक्यो होइन, स्ट्रक्चर यो छ एक नम्बरमा सक्यो नि।
हजुर।
दोस्रो सक्षमताहरू उल्लेख गरिएको छ, एकदम ठिक छ, सोही अनुसारको सिकाइ उपलब्धिहरू प्रष्ट पारिएको छ, ओके, दोस्रो ठिक छ, उद्देश्य हेर्नुभयो। तेस्रो तपाईँ विषयवस्तु हेर्दै हुनुहुन्छ। अब विषयवस्तु चाहिँ अहिलेको समय अनुकूल 21औँ शताब्दीको परिप्रेक्ष्य अनुकूल छ कि छैन, सान्दर्भिक छ कि छैन, विद्यार्थीले पढ्न सक्ने बुझ्न सक्ने छ कि छैन, कि धेरै गाह्रो छ, त्यो पनि हेर्न पर्यो। अनि विषयवस्तुमा अब तपाईँले अरू के हेर्नु पर्यो भने स्थानीय ज्ञानहरूलाई समावेश गरिएको छ कि छैन। रैथाने ज्ञान भन्छ नि, इथ्नो म्याथमेटिक्स भन्छ क्या त्यसलाई। स्थानीय ज्ञानहरूलाई छोडेर खालि सैद्धान्तिक एकदम ठुल्ठुला कुरा मात्र राखिएको छ कि गाउँघरका प्रचलनहरू, विभिन्न जात जाति धर्म संस्कृति अनुसारका गणितहरूलाई पनि यहाँ समेट्ने प्रयास गरिएको छ विषयवस्तुमा। अनि आइसिटीलाई इन्टिग्रेसन गर्ने कुराहरू छ कि छैन त्यो नि हेर्नु पर्यो। त्यस पछाडि तपाईँले अहिले त अब हाम्रो शिक्षा नीतिले नै स्टेम एजुकेसन भनेको छ नि त, तपाईँले 76 पढ्नुभयो भने स्टिमलाई जोड गर्ने भनेको छ। अब स्टिममा म्याथमेटिक्सले अरू चिजलाई समाएको छ कि छैन त? अब स्टिम वाला विषयवस्तुहरू छ कि छैन यहाँ, त्यो हेर्नु पर्यो होइन।
है तपाईँलाई म अर्को एउटा मैले अस्ति एउटा के देखाएको थिएँ कि यहाँनिर पढ्दै जाँदा एउटा 80 नम्बरमा, ल 80 नम्बरमा जान्छु ल। तथ्याङ्क शास्त्रमा 80 नम्बरमा चाहिँ यो तथ्याङ्क शास्त्र हेरौँ है एकचोटि। तथ्याङ्क शास्त्रको सक्षमता हेरौँ न होइन। तथ्याङ्कको सङ्कलन, तालिकीकरण, प्रस्तुतिकरण र विश्लेषण गर्ने सिपहरूको विकास र प्रदर्शन, विश्लेषण गर्ने होइन।
इको आइरहेछ सर यो साउन्ड।
यहाँ कसको चाहिँ डबल ऊ छ कि हो?
हाम्रो लक्ष्मण सरको जस्तो छ। हो।
ओके। यहाँनिर एउटा इन्टरप्रिटेसन भन्ने चाहिँ रहन्छ क्या तथ्याङ्कको होइन, व्याख्या गर्ने। जस्तो मिनको भ्यालु यति आयो, what does it mean, यसको अर्थ के हो भन्ने कुरा पनि त जान्नु पऱ्यो नि त बच्चाले। ठिकै छ, उसो भए यहाँ राखेर रहन्छ, त्यसो भए पनि ठिक छ। अब विषयवस्तुमा ध्यान दिएर हेर्नु ल, मैले के भने तपाईँलाई विषयवस्तुको सान्दर्भिकता, उपयुक्तता, प्रायोगिकता छ कि छैन त, कस्ता विषय छन् यहाँ, र त्यो हेर्ने, रैथाने ज्ञान छ कि छैन हेर्नु पऱ्यो। अब मुख्य अर्को चाहिँ विषयवस्तुहरूको सङ्गठनलाई हेर्नु होला। मुख्य रूपमा चाहिँ हेर्ने तपाईँले त्यो सङ्गठन हेर्दा भने विषयवस्तुलाई कसरी मिलाएर राखिएको छ, अर्गनाइजेसन हेर्नु होला। जस्तो अब यो सङ्गठन दुई खालको हुन्छ भनेको छन्, दुई खालको सङ्गठन, एउटा भर्टिकल अर्गनाइजेसन, अर्को चाहिँ होरिजेन्टल अर्गनाइजेसन। ठिक छ, साथीहरूको राम्रै आवाज आइरहेको छ। अब भर्टिकल अर्गनाइजेसनमा तपाईँहरूले हेर्नुपर्ने विषय के हो त भन्दा तपाईँको 8, 9 र 10, ध्यान दिनुहोस् अब तपाईँले 8 कक्षा, 9 कक्षा र 10 कक्षामा विषयवस्तुको सिक्वेन्स के छ त्यो हेर्नु पर्यो। हेर्नुहोस् है ध्यान दिएर, भर्टिकल अर्गनाइजेसन अन्तर्गत सिक्वेन्स के छ, मिलिया छ कि छैन, काहीँ बिचमा ग्याप पस्यो कि कुनै विषयमा। जस्तो समूह भन्नुभयो तपाईँले 8, 9 र 10 मै छ नि त होइन?
ब्याज छुटेछ नि, जस्तै 8मा छन् साधारण ब्याज, 9मा ग्याप, त्यसपछि 10मा ब्याज।
हो, Thank you sir. ब्याज छुट्यो एउटा, अलिकति ब्याजको त्यहाँ लिङ्किङ मिलेन होइन, बिचमा छुट्यो। अरू त्यस्तो छुटेका केही छन् भने भन्नुहोला, त्यो चाहिँ खोज्नु पर्यो तपाईँहरूले है। सिक्वेन्स मिलेको छ कि छैन त्यो हेर्नु पर्यो एक। दोस्रो भर्टिकलमा अर्को के भनौँ, सिक्वेन्स हेऱ्यो, अर्को के थियो, कन्टिन्युटी होइन।
कन्टिन्यू।
कन्टिन्युटी कस्तो छ अहिले कन्टिन्युटी? ल कन्टिन्युटी भनेको त्यही दोहोऱ्याउनेपन हो, निरन्तरता, निरन्तर राखिएको छ कि बिचबिचमा छोडिएको छ कि के छ विषयवस्तुहरू बिचमा, त्यही अलिकति ग्याप हेर्ने हो होइन। सिक्वेन्स भनेको चाहिँ खास गरी यस्तो हो, सिक्वेन्स भनेको चाहिँ सिम्पल टु कम्प्लेक्स छ कि छैन, नोन टु अननोन छ कि छैन, त्यसै गरी तपाईँको कङ्क्रिटबाट एब्स्ट्र्याक्टतिर गएको छ कि छैन भनेर हेर्ने हो सिक्वेन्समा। कन्टिन्युटीमा चाहिँ 8, 9, 10 लगातार के छ, लगातारपन, निरन्तरता, त्यो हेर्ने। मलाई लाग्छ अब लगभग विषयवस्तुमा होइन त्यो एक ठाउँको त्यही एउटा बाहेक अरू मिलेकै छ, यो राम्रै छ, सिक्वेन्सहरू पनि ठिक छ होइन। अब मुख्य चाहिँ त्यो होरिजेन्टल अर्गनाइजेसन चाहिँ अलिक कम छ कि जस्तो लाग्छ है मलाई। अरू विषयसँग त्यति सम्बन्धित गराएको छ त हाम्रो म्याथमा?
त्यस्तो ठ्याक्कै त भेटिँदैन अब यहाँनिर।
ठ्याक्कै भेटिन। जस्तो साइन्सका कुरा, सोसलका कुराहरू ल्याएर होइन तपाईँको यहाँ जोडजाड गर्ने त्यस्तो केही छ त?
छैन।
छैन। हामीले बनाउने रेखा
सो त्यसको अलिकति ल्याकिङ देखियो भन्नु पर्यो, यहाँ देखियो नि त कुरो होइन।
यताबाट।
अनि त्यस पछाडि तपाईँको अब मूल्याङ्कन कुरा के छ, मूल्याङ्कन सिकाइ सहजीकरण क्रियाकलापमा जाउँ। अब पहिलो अङ्ग उद्देश्य हेऱ्यौँ, दोस्रो विषयवस्तु हेरियो, अब सिकाइ सहजीकरण क्रियाकलाप। अब त्यो हेर्नु त प्रष्टसँग पाठ्यक्रममा मजासँगले उल्लेखित गरिएको छ, कस्ता कस्ता विधिहरूबाट सहजीकरण गर्ने विधि पनि उल्लेख गरिएको छ, कुन कुन स्टेपमा गर्ने त्यो विधि र कुन कुन पाठमा प्रयोग गर्ने पनि डिटेल दिएको छ। त्यो कुराहरू ख्याल गर्नुपर्छ तपाईँले होइन। भनेको विद्यार्थी केन्द्रित विधिहरूमा जोड गरेको छ क्या पाठ्यक्रमले, त्यो राम्रो हो, सराहनीय छ। अब मूल्याङ्कनमा आउनुहोस्, अर्को अङ्ग, चौथो अङ्ग मूल्याङ्कनको पाटो आन्तरिक र बाह्य मूल्याङ्कन छ, 25-75% कुरा गरेको छ। भनेपछि यसले खालि विद्यार्थीलाई सैद्धान्तिक ज्ञानको मात्र नभई व्यवहारिक पाटोहरूको पनि उसको चाहिँ नि होइन सहभागितादेखि लिएर परियोजना प्रयोगात्मक कार्यहरूदेखि लिएर त्यो पाटोलाई पनि यसले उ गर्न खोजेको छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने मूल्याङ्कन व्यवस्था डाइनामिक छ। ब्लुमले भनेको तिनवटै डोमेनहरू यसले समेट्न खोजेको छ मूल्याङ्कनले। Cognitive domain 75%, affective domain र साइकोमोटर डोमेनलाई 25% दिएको छ नि त, इफेक्टिभ र साइकोमोटरलाई। That means यो तिनवटै कुराहरूबाट सिकाइ हुन्छ भन्ने चिजलाई चाहिँ मापन र मूल्याङ्कन गर्न खोजेको देखिन्छ मूल्याङ्कन प्रोभिजनबाट। सो समग्रमा हेर्दा करिकुलम डाइनामिक छ। अब यो करिकुलम चाहिँ नि बडो आइडियल छ, यसलाई कक्षा कोठामा साँच्चीकै उतारेर अब हामीले चाहिँ काम गर्न अत्यन्तै कठिन छ र यसलाई सबै पक्ष चाहिँ लाग्नुपर्ने छ भन्न पर्यो तपाईँ निष्कर्ष। केही नयाँ विषयवस्तुहरू अहिले आएको टेक्नोलोजी अनुसारको केही कुराहरू थपघट गर्नुपर्ने छ भने यस्तो यस्तो गर्न पाए हुन्थ्यो भनेर लेखिदिनु भयो नि हुन्छ अहिलेको एआईको जमानामा होइन। अब तपाईँले म्याथमेटिक्स र कोडिङ सोडिङका कुराहरू पनि यसो बिस्तारै कतै एडजस्ट गर्न सकिन्छ कि त्यसलाई पनि हेर्नुपर्ने देखिन्छ भनौँ न। अब पाठ्यक्रमलाई यसरी एनालाइसिस गर्ने हो साथी। अब म तपाईँलाई एउटा डकुमेन्ट पठाइदिन्छु, त्यो पाठ्यक्रम टेलरको मोडेलबाट, टेलर टावा होइन, यिनीहरू थुप्रै छन् मोडेलहरू पाठ्यक्रम एनालाइसिस गर्ने। टेलरको मोडेलबाट गरिएको पाठ्यक्रम एनालाइसिसको म तपाईँलाई एउटा डकुमेन्ट ग्रुपमा पठाइदिन्छु। तपाईँहरूले अब त्यसलाई हेरेर केही आइडिया लिन सक्नुहुन्छ। जाँचमा त्यो सबै लेख्न नसके पनि एउटा मोडलमा बसेर टेलरले के भनेका छन् र उनले भनेको कुरा अनुसारको हाम्रो पाठ्यक्रम छ कि छैन भनेर सर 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 हेर्ने र यस्तो यस्तो छ भनेर लेख्ने, ठिक छ। अब तपाईँलाई जाँचमा क्रिटिकल्ली एनालाइसिस गर्नुहोस् भन्यो भने चाहिँ यही हो, सबल पक्ष के छ र सुधार्नुपर्ने पक्ष के हो। तपाईँले क्रिटिकल भनेको चाहिँ कस्तो हो भने क्वेसन मात्र गर्ने होइन, यहाँ यो भएन त्यो भएन यस्तो भयो उस्तो भयो भनेर गफ हान्ने होइन कि सोलुसन पनि दिन पर्यो कि। क्रिटिकल मान्छेले जहिले पनि क्वेसन मात्र गर्दैन, प्रब्लम मात्र देखाउँदैन, वे पनि दिन्छ। सो यदि तपाईँ क्रिटिकल हुन चाहनुहुन्छ भने never ask the question, ask the question and give the answer. Alternative पनि दिन पर्यो तपाईँले, वैकल्पिक उपाय यो हुनसक्छ भन्न सक्नु पर्यो कि। क्वेसन गर्नु त जसले पनि गर्छ, समाधान चाहियो नि त। कुरा त्यस्तो छ साथी हो। ल अब बाँकी टिजीहरूको कुराहरू हामी फेरि नेक्स्ट डे गरौँला, ठिक छ।